चैत्र 15 गते कोटेश्वरको भाटभटेनी स्टोरमा राजावादी प्रदर्शनमा सहभागी भएका समूहले गरेको लुटपाट र तोडफोडका क्रममा 80,33,000 रुपैयाँ बराबरको क्षति तथा नोक्सानी भएको छ। भाटभटेनीले गरेको मूल्याङ्कनका क्रममा मौजदात सामानमा सबैभन्दा ठूलो क्षति देखिएको हो, जसमा 64,88,000 रुपैयाँको मौजदात सामान हराएको तथा नष्ट भएको बताइएको छ। त्यस्तै भवनमा भएको क्षति मूल्याङ्कन 11,85,000 रुपैयाँ बराबर रहेको जनाइएको छ। साथै फ्रिजर तथा सोकेसको क्षति 2,65,000 र नगद चोरी भएको 94,000 रुपैयाँ सहित कुल 80,33,000 रुपैयाँको क्षति मूल्याङ्कन गरिएको छ। चैत्र 15 गते राजावादीको अराजक समूहले कोटेश्वरको भाटभटेनी स्टोरको भवन तोडफोड गर्नुका साथै उग्र लुटपाट मचाएका थिए। लुटपाटका क्रममा मौजात सामान बापत सबैभन्दा बढी नोक्सानी पुगेको देखिएको छ। हाल भने लुटपाटमा संलग्न केहीलाई प्रहरीले पक्राउ गरिसकेको छ। पक्राउ परेकालाई अदालतबाट म्याद थप गरी अनुसन्धान कार्य अगाडि बढाइएको छ।